नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म सफलता कसरी हासिल गर्ने भन्ने विषयमा चर्चा गर्न चाहन्छु। हरेक मान्छेले आफ्नो जीवनमा सफलता चाहन्छन्। सफलता मतलब आफूले देखेको सपना पुरा गर्नु, आफ्नो गोल एचिभ गर्नु, पर्पज अफ लाइफ फुलफिल गर्नु हो। सपना मान्छे विशेष सानो वा ठुलो होला, तर बिना सपनाको मान्छे कोही पनि हुँदैन। फेरि पनि अध्ययनले देखाए अनुसार किन 8% मान्छेको मात्र सपना साकार हुन्छन् त बाँकी 92% मान्छेको सपना किन पुरा हुँदैन होला? किनकि सफलता कुनै उपहार होइन जो कसैले दिएर प्राप्त गर्न सकुन्। तसर्थ जसले आम मान्छेभन्दा फरक तरिकाले सोच्ने गर्छ, हेर्ने गर्छ र काम गर्ने गर्दछ, त्यसैको फलस्वरूप उसले फरक स्थान स्थापित गर्दछ, जसलाई हामी सफलताको नामले पुकार्ने गर्छ। यदि तपाईको ह्याबिट तपाईको गोलसँग एलाइन भएन भने तपाईले कहिल्यै पनि सफलता हासिल गर्न सक्नुहुन्न। सफलता जुनसुकै फिल्डको होस्, कहिल्यै पनि रातारात हासिल गर्न सक्ने कुरो होइन। अहिलेको सानो सानो स्टेपले नै भोलिको लागि ठुलो सफलता हासिल गर्न मद्दत गर्दछ। किनकि success is a product of daily habit, not a random activities. सफलता हासिल गर्नको लागि चाहिने धेरै कुराहरूमध्ये पाँचवटा महत्त्वपूर्ण कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, स्पष्ट लक्ष्य यानि कि क्लियर गोल। लक्ष्य स्पष्ट हुन जरुरी छ। जबकि तपाईँ घरबाट कुनै एउटा निश्चित गन्तव्य तय गरी निस्किनुहुन्छ, तब तपाईँ त्यो गन्तव्यमा निश्चित रूपमा पुग्नुहुन्छ। तर यदि तपाईँ घरबाट गन्तव्य बिना निस्किनु भयो भने तपाईँ स्वयं आफैलाई थाहा हुँदैन कि तपाईँ कहाँ जाने भनेर। तसर्थ स्पष्ट लक्ष्यले तपाईँलाई निश्चित गन्तव्यमा पुर्याउने काम गर्दछ। नम्बर 2, बलियो कारण यानि कि स्ट्रङ रिजन। तपाईँको लक्ष्यको कारण के हो? तपाईँ यो लक्ष्य किन लिइरहनु भएको छ? यसको कारण एकदमै बलियो हुन जरुरी छ, किनकि बलियो कारणले तपाईँलाई जीवनको कठिन परिस्थितिमा पनि अगाडि बढ्नको लागि शक्ति प्रदान गर्दछ। नम्बर 3, आफैलाई विश्वास गर्नु यानि कि बिलिभ योरसेल्फ। सफलता हासिल गर्नको लागि स्वयं आफैमा विश्वास हुनुपर्दछ। यदि तपाईँले स्वयं आफैलाई विश्वास गर्न सक्नु भएन भने त्यहाँ डाउट क्रिएट हुन्छ र त्यो डाउट सफलता हासिल गर्नको लागि ठुलो बाधक बनिदिन्छ। तसर्थ सफलता हासिल गर्नको लागि आफूप्रतिको विश्वासलाई मजबुत बनाउनु पर्दछ। नम्बर 4, अनुशासन यानि कि डिसिप्लिन। अरू मानिस वा प्राणीप्रति आफ्नो उचित व्यवहार र जिम्मेवार निभाउनु मात्र नभई समयनिष्ठ हुनु पनि अनुशासित हुनु हो। तसर्थ यहाँ अनुशासनले के दर्शाउन खोजेको हो भने जो मान्छे हरेक कुरोमा पङ्क्चुअल हुन्छ उसलाई सफलता हासिल गर्न सहज हुनेछ, किनकि उसले समयको महत्त्व बुझ्दछ र उसको हरेक समयको सही सदुपयोग भइरहेको हुन्छ। नम्बर 5, कहिले पनि हार नमान्नु यानि कि नेभर गिभ अप। कुनै पनि कुराको नतिजा तत्कालै प्राप्त हुँदैन। जति ठुलो काम हुन्छ त्यति धेरै समय लाग्छ नतिजा आउनलाई। तसर्थ कहिले पनि हार नमानी आफ्नो काममा निरन्तर फोकस गरी मेहनत गरिरह्यो भने सफलता एक दिन तपाईको जीवनमा सरप्राइजको रूपमा आउनेछ। हस्त, आजको भिडियो यति नै। सफलताको लागि चाहिने यी पाँचवटा प्रिन्सिपलहरू यहाँहरूले आफ्नो जीवनमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र अर्को यस्तै महत्त्वपूर्ण भिडियो लिएर पुनः छिटै उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।